नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ धेरै दिनपछि भिडियो लिएर आएको छु। सो कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। धेरै भन्नाले एक महिनै भइसक्यो भिडियो नबनाएको, किनभने अब यस्तै हो, बिजी भनौँ होइन। सो आज चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ शनिबार हो, छोरी पनि स्कुल गएको छैन, म पनि हो। अब आज चाहिँ म मल बोक्न जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला कस्तो लाग्छ अन्तिमसम्म भिडियो। अहिले चाहिँ म तरकारी पकाउँदैछु, खाना पाकिसक्यो। छोरी चाहिँ पर चोकतिर गएको छ मम्मीसँग। सो म चाहिँ अहिले यता के भन्छ काभ्रेतिरै बसेको छु। अब पहिला ओखलढुङ्गा बस्थ्यो, अब छोरी पढ्ने बेला भयो अनि त्यही भएर यता आएर बसेको छु। अनि के भने अब सधैँ बिजी बिजी भयो काममा, अब के भन्नु, अब कोठामा बसिरहने काम पनि भएन, त्यही भएर अब यतातिर अब अलिअलि काम पाउँदा गर्दै गरेको, त्यही भएर भिडियो बनाउनु पनि पाएन। सो आज चाहिँ यसो बनाऊँ न भन्ने ऊ भयो अनि त्यही भएर बनाउँदैछु। कस्तो लाग्छ हेर्दै गर्नु होला अन्तिमसम्म। सो अब चाहिँ म यहाँ के भन्छ तरकारी पाक्दैछ, अब छोरी आउँछ, अब छोरी चाहिँ मम्मीसँग जान्छ माथि मम्मीको कोठामा। म चाहिँ अब 11 बजीदेखि मल बोक्न जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ कति बज्यो, 8:30 भयो, पाकिसक्यो तरकारी। सो हेर्दै गर्नु होला मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म। एकछिनमा भेटौँ। साथीहरू, म चाहिँ मल बोक्न हिँड्दैछु यस्तो घाममा। यतातिर चाहिँ सबै धान काटिसक्यो, ट्र्याक्टरले जोत्दै रहेछ अब आलु रोप्नको लागि। सो म चाहिँ नाम्लो बोकेर हिँड्दैछ, अगाडि त्यो दिदी हिँड्दैछ। घामले पोलेको नाम्लो बोकेर हिँडिरहेको छु। डोको चाहिँ पछाडि दिदीले ल्याउँदै हुनुहुन्छ, यता चाहिँ ट्र्याक्टरले जोत्दै रहेछ, हिउँ पनि आइरहेछ। हेर्दै गर्नु होला। धुवा आएछ धुवा। अब मल बोकेर जोतेर फेरि आलु रोप्ने।
अँ
ए जोती त सकेछ त अनि।
अँ हिजो जोते नजोतिकन बोक्ने गरेको थियो।
अँ
अहिले चाहिँ जोत्न जोतेर बोक्ने, यहाँ जोतेर बोक्ने भन्नुभयो भनेर माथि चाहिँ नजोती बोकेर जोते।
माथि त डोजरले ल्याएको देखाएको त्यहीबाट।
डोजरले रहेछ अनि हामी चाहिँ तान्यौँ खऱ्यौँ। यहाँ नि पोहोर हामी दुईजनाले बोक्या त हो नि।
दुईजनाले
अँ, हामी दुईजनाले मात्र बोक्या हो पोहोर।
कतिखेर सक्यो त? छिटै बोक्यो होला नि।
छिटै बोक्या, आज त अलिक ढिलो पनि भयो होइन। त्यही 8 बजेतिर बोकेको थियो।
त्यही त आज त
अनि गयौँ, भात खान गयौँ फेरि।
बेलुका छिटै सक्यो कि बेलुकै छ?
बेलुका 4 बजीतिर सकेको। दुईजना मात्र थियौँ, अब आफ्नै पाराले के अलङ तलङ ढलङ गर्दै बोक्यो।
त्यही त। छर्ने कि बोकेर मात्र राख्ने?
अनि अहिले चाहिँ एकजना साथी खोज न, छर्ने होइन बोक्ने मात्र,
ए
बोक्ने मात्र, छर्न त पछि छर्ने।
ए यत्रो बोक्नुपर्ने बारीमा, जोतेको बारीमा। यताको चाहिँ नगर्नु भएको यो पनि होइन कि?
हजुर होइन, हाम्रो यही मात्र।
ए साथीहरू, म चाहिँ मल बोक्न थालिसक्यो, यति बोकिसक्यो, यत्रो बोक्नुपर्छ तलसम्म। सो हेर्दै गर्नु होला, तिनजनाले बोक्दैछ, अब कतिखेर सक्दो रहेछ हेरौँ। धमाधम खोलाको छेउदेखि यता कम्ता लामो छ त्यो बारी, दुईजना बोक्दैछ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। सो हेर्दै गर्नु होला अब कतिखेर सक्दो रहेछ। साथीहरू, अहिले चाहिँ मल बोकेर आधी भइसक्यो, अब आधी बाँकी छ, अब कहिले पो सक्नु हो, 2 बज्न लागिसक्यो। भगवान्, आधी भइसक्यो। बोक्दा बोक्दा ऊ पर चाहिँ के भन्छ अरे धान झार्दैछ। म चाहिँ यत्रो बोक्नु छ ऊ तलसम्म, कहिले सक्नु हौ, मल खन्न पनि नसक्ने त्यस्तै थियो हौ। अब त कतिखेर सक्नु। सो हेर्नु आधी पुगिसक्यो हामीले यत्रो खेतमा, उतल्लो डिलसम्म हो। अब कतिखेर सक्दो रहेछ हेरौँ। सो हेर्दै गर्नु होला हामी मल बोकेको यस्तै हो। त्यो हामी चाहिँ खाजा खाएर मल बोक्दैछु, फेरि हिँड्दैछु मल बोक्न। यहाँ चाहिँ मल सकेर अनि माथि यत्रो बोकिसक्यो नि तलसम्म। अब चाहिँ 3 भारी भएछ, त्यो 3 भारी बोक्यो भने भर्छ। सो खाजा खाएर अनि फेरि हिँडेको टोको बोकेर नाम्लो, आज नाम्लो र फेरि कोदालो बोकेर यहीँ खोला छ हेर्नु छेउमा भएरै जानुपर्ने हुन्छ। छोरी माथि मम्मी भएको ठाउँमा गएको छ। सो हेर्नु यस्तो पुरै कति खाली भइसक्यो खेत। अस्तिसम्म कम त लख लख धान थियो, अहिले त पुरै खाली भइसक्यो, जोत्दैछ धमाधम। अब आलु रोप्छ होला मल बोकेपछि। यसो हेर्दै गर्नु होला। अब चाहिँ मल बोकेर सकेपछि पेटमा फुस्क्यो मेरो यो। म चाहिँ के भन्छ मल बोकिसकेर पनि मल छरेर अलिकति बाँकी छ, मल छरेर आएको। अब ढिलो भइसक्यो, रात पर्न लागिसक्यो, 5 बज्न लागिसक्यो। सो हिँड्दैछु, मल बोक्यो बोक्यो, फेरि अनि मल खाजा खाएर 2 भारी बोक्यो, फेरि मल छर्नु पर्ने, छरेर अनि हिँडेको। अब चाहिँ अलिकति छ उनीहरू छर्दैछ, म चाहिँ अब हिँडेको। माथि छोरी छ, मम्मीले अघि फोन गरिसक्यो छिटो आऊ भनेर। सो हिँड्दैछु हेर्नु, रात परिसक्यो यता। अथवा मलाई कमिलाले टोकेर मल सर्दाखेरि भुत्तुक्कै हुने। अब म कोठामा गएर के भन्छ हात धुनु पर्ने हुन्छ, खुट्टा, त्यसपछि अनि जानुपर्ने हुन्छ। सो हेर्नु यस्तो बिजोग भइसक्यो मेरो हातको बिजोग हेर्नु, हातको पन्जा नभएर ए टोक्यो कमिलाले दुखेर मऱ्यो। बाबा चाहिँ अघि त्यहाँ आइसक्नु भएको छ अरे, मलाई पर्खिँदै हुनुहुन्छ। अब सँगै जाने बाबा म। सो रात परिसक्यो, म त एक्लै हुन्छ भनेर डर लागिरहेको थियो। लास्टमा बाबाले फोन गरेर पर्खिरहेको छु अरे। अब सजिलो भयो, अब लुगा टिप्नु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो अनि जानु पऱ्यो। सो हेर्दै गर्नु होला। अब म बस्ने घर चाहिँ यही हो, यो सेतो यो ठुलो हो, यसमा बस्छु म तालामाथि। अनि पर्खिरहनु भएको होला बाबा चाहिँ। यता चाहिँ पुल छ, त्यो पुल। यता चाहिँ मान्छेहरू के भन्छ यो जग्गा नाप्ने हो कि के गर्ने मान्छेहरू छ हौ। कति दिन भइसक्यो, 2 महिनासम्मको लागि रे नगरपालिकाले उ गरेको रे। ए के गर्यो, जग्गा नापे हो कि के गर्यो, हेर्दैछन्। सो हेर्दै गर्नु होला। म चाहिँ अब मेरो लुगा त्यहाँ सुकाइरहेको छु, टिप्नु पर्ने हुन्छ। सो लुगा टिपेर अनि म हात खुट्टा धोएर अनि जान्छु। हेर्दै गर्नु होला। म चाहिँ के भन्छ हात खुट्टा धोएर लुगा फेरेर अनि हेरेर जाँदैछु। बाबा चाहिँ माथि चोकमा बस्दै हुनुहुन्छ अरे। म चाहिँ छोरीले टोपी बोकेर चाबी बोकेर जाँदैछु। सो हेर्दै गर्नु होला। म बस्ने घर चाहिँ त्यहाँ हो, त्यहाँबाट म यहाँ आइपुगिसक्यो। अब चाहिँ म जाँदैछु गर्मी। अघि त जाडो गर्मी भयो, जाडो भएको थियो, अहिले त गर्मी भयो। मुख धोएर लुगा फेरेर स्वेटर लाउँदा त गर्मी पो हुँदो रहेछ। सो बाबा चाहिँ माथि पसलमा होला, म चाहिँ यतातिर छु रे। यतातिर धमाधम धानहरू उ गर्दैछन्, हिँडिरहेको छु। ऊ माथि चाहिँ स्केट खेल्ने ठाउँ छ साथीहरू, स्केट खेल्न आउनु होला। यतातिर दुईवटा छ स्केट खेल्ने ठाउँ। के गरायो? ए ओहो मेरो के म चाहिँ देखेको म त यहाँ। त्यहाँ चाहिँ बोर्डिङ रहेछ, यता बोर्डिङ छ, मेरो छोरी पढ्नु माथि छ। सो म त हिँड्दैछु म एक्लै। स्केट खेल्ने ठाउँ चाहिँ यहाँ छ हौ, यता छ। सो हेर्दै गर्नु होला। म अब पर पुगेर भेटौँला। साथीहरू म चाहिँ आइसकेँ बाइकमा, काकाको बाइकमा। छोरी पनि आइसकेको छ, गाडीमा छ त्यहाँभित्र मम्मीसँग।
हामी चाहिँ बाइकमा आयो, कति छिटो आइपुग्यो। निस्किँदैछ, ओर्लिँदैछ छोरी पनि। चिसो भयो बाइकमा आउँदा त राम्रो। अब अहिले त हेर्नु अस्ति कति धेरै धान थियो, अहिले एउटा धान छैन। यतातिर पुरै हेर्नु मल बोक्न थालिरहेछ धमाधम। प्रेनिसा खोइ, प्रेनिसा खोइ, ल्याउनु अनि। प्रेनिसा ओइ फोरी अझै अनुहार हेर यसको अनुहार। हेलो गाइज भन न, कहाँ गएर आएको रे भन्नुहोस् त लु, कहाँ गएर आएको? अनुहार हेर्नु मेरो छोरीको अभियोग। अब टोपी लाउने न, टोपी लाउने मोजा खोइ, मोजा त लगाइरहेको रहेछ। कहाँ गएर आएको? के खाजा खायो प्रेनिसाले? यता हेर त, यता हेर्नुहोस् त, के खाजा खायो? हँ खोइ बोलेको यो भाग्यो फेरि। ए हेरी भाग्यो। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी भित्र जान्छु। साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोस्, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु आजलाई भिडियो यतिमै। Bye bye.